मेरो नाम गौरी मानसिंह थापा, सरस्वती खेल, चाँगुनारायण नगरपालिका 1।
ए, पूर्व गाविस अध्यक्ष हुनुहुन्छ होइन?
गाविस होइन, म जिल्ला उपसभापति।
ए, भक्तपुर जिल्लाको जिल्ला उपसभापति हुनुभयो।
हजुर,
ए, कुन बेलाको कुरा हो यो?
यो 44-45 कुरा।
44-45 सालतिरको कुरा।
हजुर
त्यति बेलादेखि यहाँ उपसभापति भएर होइन विभिन्न विकास निर्माण गरेको होला, सामाजिक क्षेत्रमा काम गरेको होला।
हजुर
यो तपाईँकै क्षेत्र, यो सरस्वती खेलको यो बसपार्क क्षेत्रमा 19 रोपनी जग्गा चाहिँ व्यक्तिको नाममा लग्यो भन्ने गुनासोहरू आइरहेछ होइन?
हजुर।
के खास के भएको यो?
यो पञ्चायती कालमै यो 2042 सालमा दर्ता गरेछ।
ए
कान्छा सुवाल भन्ने,
भक्तपुर नगरपालिका 10 को यो कान्छा सुवाल भन्नेले
कान्छा सुवाल
ए
10 बेसीको मान्छेले दर्ता गरेछ।
मारेको भएर मरिसकेको थियो।
अँ
जो मान्छे मालपोत कार्यालयको मुखिया थियो त्यो बेला उनले 42 सालमा दर्ता गरेछन् र मैले थाहा पायो 45 साल भाद्रतिर थाहा पायो।
ए अँ ए
त्यो पनि सभापतिको आमा खस्यो। अनि यो खानेपानीले यहाँ बोरिङ गरेको छ, खानेपानीको बोरिङको पैसा चाहिँ मलाई ल्याऊ भनेर उसले मागेछ कान्छा सुवालले। त्यो मागे हुनाले अनि म मिटिङमा गएँ, मिटिङमा म जानु पर्यो। म गएँ र त्यस बखतमा चाहिँ नि यो त प्रति जग्गा हो, यसलाई मुआवजा दिनु मिल्दैन भनेर नोट अफ डिसिजन मैले लेखेकै छ त्यो बेला।
ए अँ
अनि त्यसपछि अब गाउँलेको सबैको सल्लाह अनुसार चाहिँ नि अब के गर्ने त भन्दाखेरि यसलाई छोड्नु हुँदैन, प्रतिको प्रति कायम गर्नुपर्छ भन्ने हुनाले त्यही अनुसार हामीले त्यस बखतमा विशेष प्रहरी विभागमा हामीले दरखास्त दियौँ, अनुरोध गऱ्यौँ।
ए अँ
अनि त्यस बखतमा त्यस बखतको प्रधान पञ्च र साधुराम
साधुराम नरबहादुर थापा,
खत्री र नरबहादुर थापा हुनुहुन्थ्यो।
नरबहादुर थापा
अनि त्यहाँ चाहिँ नि त्यस बखतमा जसले सही गर्यो त्यसलाई चाहिँ नि थुन्यो। यो गाविस सचिव 32 दिन अनि प्रधान पञ्च 29 दिन थुनेर तारिकमा छुट्याएको थियो लोकबहादुर थापा
लोक गाविस सचिव लोकबहादुर
ए
गाविस सचिव। त्यस
उहाँले सिफारिस दिएको हुनाले उहाँलाई चाहिँ त्यति बेला नै कारवाही गरिसकेको थियो र पनि अहिले यो विवाद किन आयो त?
त्यो कारबाही गरिसक्यो। विवाद किन आयो भने त्यस बखतमा विशेष प्रहरीले उनीहरूलाई तारिकमा छोडेर त्यो मुद्दा चाहिँ नि विशेष अदालतमा बुझायो। अनि 46 सालको आन्दोलनमा चाहिँ नि अब 7 जना कर्मचारीको जागिर जाने भयो। अनि त्यहाँबाट त्यो परिवारसहित लिएर त्यहाँ गएर रुन गए र त्यसलाई चाहिँ नि यो मुल्तबिलमा राखिदिनु भनेर राख्यो। राख्दाखेरि उनीहरू जमजमाउन थाले। जमजमाउन आएपछि अब म चाहिँ नि के भने व्यक्ति बनाएँ। अब व्यक्ति
त्यति बेला तपाईँ पदमा हुनुहुन्थेन?
पदमा सिद्धियो नि त मेरो
ए ए
पद त सिद्धि मैले राजीनामा दिनुहोस् भने उहाँले नदिए।
46 सालमा त सिद्धियो होइन। आएपछि सिद्धिएपछि अनि मैले त्यो केसलाई चाहिँ नि यो मजदुर किसान पार्टीको अफिसमा गएर नारायण बिजु कक्षीज्यू हुनुहुन्थ्यो यहाँको उहिलेको कुरा, अनि उहाँलाई चाहिँ नि मैले यस्तो यस्तो भयो भनेर जनताको कुरा उहाँलाई भने।
ए उहिलेको कुरा।
अनि त्यो पार्टीले नै त्यो मुद्दालाई फेरि अख्तियार दुरुपयोग आयोगमा चाहिँ नि लानुभयो र अख्तियार दुरुपयोग आयोगले यो प्रति नै कायम गर्यो। पछि फेरि विपक्षीहरू चाहिँ नि सर्वोच्च गएर अख्तियारले चाहिँ नि मौकै नदिया हुनाले भनेर उनीहरूकै नाममा गरिदिनु भनेर चाहिँ फेरि फैसला गर्यो। हामीले थाहा नै छैन, हामीले भर्खर थाहा पायौँ।
ए ए भनेपछि अहिले चाहिँ अब यो व्यक्तिको नाममा गइसकेको छ।
अहिले व्यक्तिको नाममा गएको छैन, उनीहरूसँग पूर्जा छ, जो क्यान्सल भएको पूर्जा चाहिँ छ, अहिले नयाँ पूर्जा बनेको छैन, मालले गर्न चाहेन।
ए ए ए
अनि फेरि हाम्रो जुलुस गएको भन्नु नि, त्यो मालपोतको हाकिमलाई कुट्या पनि भन्नु।
त्यसपछि फेरि अब जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण गराउन थाल्नुभएको छ। खास यसरी चाहिँ अब एउटा कैफियत गरेर बनाएको लाल पूर्जा होइन, यो क्यान्सल गरिसकेपछि पनि अब फेरि विवाद किन आउँछ?
हजुर, विवाद किन आउँछ भने जम्मै अब यो पैसाको खेल हो, पैसाको खेलले अब किन यो त अर्बौँ जाने कुरो छ यहाँ होइन।
ए अँ ए अँ
अब उनीहरूलाई चाहिने के भने उनीहरूले चिट्टा हाले जस्तै हो, थोरै पैसाले किनेको जग्गा बनाएको जग्गा लोभी पापीहरूले सिफारिस गरेको, थोरै पैसाले किनेको, अब अर्बौँ रुपियाँ आउने गरेर उनीहरू चाहिँ नि पैसाकै खेलमा हिँडिरहेको छ।
ए अँ ए अँ ए 19 रोपनी जग्गा,
19 पनि 10 आना।
19 रोपनी 10 आना जग्गा।
हजुर,
कहाँसम्म छ यहाँ यो क्षेत्रको हिसाबमा?
यो जुन पछाडि यहाँ पर्खल देखिया छ त्योभन्दा परसम्म छ।
ए, त्यही बाटोको उता यता दाहिनेतिर कि उता पनि छ?
यो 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 यो
त्यो ती जङ्गलको
जङ्गल होइन, यो वाल त्यो खम्बाभन्दा यता
जङ्गलभन्दा पूर्वपट्टि यो निलो चाहिँ नि जुन त्यो लाएको त्योसम्म, अनि यो वाल परसम्म छ।
ए, अहिलेसम्म अब निजी कुनै संरचना बनेको छैन होइन यहाँ?
यहाँ छैन, निजी केही पनि बनिएको छैन।
ए, खानेपानीको यता भवन।
बन्या
खानेपानीले को बोरिङ छ एउटा, त्यति हो। अरू जम्मा यो
त्यसले पनि फेरि उसलाई तिरिरहेको छ कि कसो खानेपानीले?
कसलाई खानेपानी छैन, कुतिर केही पनि छैन। खानेपानीसँग उनीहरूले जो त्यो भएपछि उनीहरूले चाहिँ नि सायद मुआवजा उसले कान्छो सुवाले लियो होला।
ए, त्यही न त्यो। अनि त्यसपछि अब यहाँको स्थानीय समुदायले फेरि यो विषयलाई उत्थान गर्नुको कारण के हो भने?
यो पहिलेदेखि नै प्रति भएको, सृष्टिकालदेखि नै प्रति भएको यो निलबारेको जग्गा हो, निलबारेको जग्गा हो।
ए
यो पञ्चायती कालमा पञ्चायत छुट्याउँदाखेरि भागबन्डा पर्दाखेरि त्यो बाटोले दुवाकोटमा मात्रै पर्या हो।
ए
यो यहाँ निलबारेको जग्गा हो र निलबारेको देउता खेल्ने ठाउँ भनेर भन्थे पहिलेदेखि नै।
ए ए
पहिले आँगन भन्थे र यहाँ भोज भत्यार गर्ने, गाईबस्तु चराउने, हामी बच्चाकालमा फुटबल खेल्ने, भकुन्डो खेल्ने, डन्डीबियो खेल्ने गर्ने ठाउँ हो यो,
ए, खुल्ला ठाउँ थियो।
खुला ठाउँ हो,
ए, जङ्गल थिएन।
जङ्गल केही पनि छैन।
छैन।
ए, खुला मैदान।
यसलाई पहिला नाके डाँडो भन्थे, त्यो नाके डाँडो चाहिँ भूमाफियाहरूले मासे अहिलेसम्म भयो।
ए ए
तर यहाँ नाके डाँडो भन्थे, नाके डाँडोको अपभ्रंश भएर नैन डाँडो भएको हो।
नैन दादा। ए ए
नैन डाँडो, यसको नाम नैन डाँडो। अब अहिले चाहिँ यहाँ बस पार्क पनि छ
अब के बनाउने सोचाइ छ, योजना छ? अब देउताको खेल्ने ठाउँ भनेर भनियो होइन, अहिले बस पार्क छ, खुला ठाउँ छ, त्यतिकै बिना प्रयोगमा छ होइन।
भन्यो। हजुर,
के गर्ने योजना छ यहाँको स्थानीयवासीले, के गर्दैछ?
यहाँको स्थानीयवासीले चाहिँ नि जो त्यो दर्ता भएको छ त्यसमध्येमा यहीँको लोकल मान्छे एउटाले चाहिँ नि लिएको रहेछ। उसले यो प्रति जमिन हो, प्रति नै भएको हुनाले यहाँ जे गरे नि हुन्छ भनेर स्वीकृति दिएको छ।
ए
त्यही आधारमा यहाँ चाहिँ नि काला भैरवको मन्दिर बनाउनेमा लागेको छ यहाँको जनता।
ए, भनेपछि अब कान्छा सुवालका सन्तानहरूले चाहिँ यो प्रति नै हो भनेर छोडिदियो
कान्छा सुवाल होइन कि यहाँ कान्छा सुवालमा किता काट गरेर लिने मान्छेले
कि? ए, उहाँले किताब काट गरेर बेचिसक्यो यहाँ?
बेसी होइन।
ए, कति टुक्रा गरिसकेछ?
यो त कान्छा सुवालले अर्कोले बेच्यो, अर्को अर्को बेच्यो, चारौँजना भइसक्यो यहाँ, चारौँ पटक किनबेच गरिसक्यो।
ए
अब अहिले चाहिँ रोक्का छ।
ए, कति टुक्रामा विभाजित गरे त?
यो 19 टुक्रा,
19 कि कति छ, 21 कि 19
19,
19 रोपनी 10 आना जग्गालाई 19 टुक्रामा बेच्यो।
हजुर
रोपनीको रोपनीको हिसाबमा बेच्यो कि कसरी?
होइन, आना सानोमा बेचिएको छ, तर त्यो खानेपानीको चाहिँ नि छुट्टै छ।
ए, भनेपछि किन्नेहरूले अब धमाधम फिर्ता गर्दैछ कि उहाँले पनि मुद्दा लाउनु पर्ने हो कि के छ त?
एकजनाले चाहिँ फिर्ता गर्नुभयो, अरूले चाहिँ नि गरेको छैन।
ए, के भन्छन् उनीहरूले? उनीहरूले पनि पूर्जा बनाइसकेको छ कि?
पूर्जा त सबैको पूर्जा छ।
उनीहरूले पूर्जा बनाएको छ, तर ती पूर्जा सबैको पूर्जा छ, तर त्यो क्यान्सल भएको पूर्जा छ, नयाँ पूर्जा उनीहरूको बनाएको छैन।
ए, कति कतिमा किनेको रहेछ, के छ त्यो विषयमा के छ?
त्यो त कौडीको मोल आनाको 50,000 पनि परेको छैन।
ए, कहिलेदेखि बेच्न थाल्यो नि यो?
यो पहिले नै बेचिया हो, योभन्दा 10-12 वर्ष अगाडि नै बेचबिखन भयो, त्यसपछि बन्द छ।
ए, त्यति बेलाको वडा सदस्य, वडा अध्यक्ष तपाईँले होइन?
मै हो,
तपाईँको सिफारिसमा बेच्यो होला नि त होइन?
मेरो सिफारिसमा होइन। यहाँको जनता गएर मालपोतको हाकिमले मैले सिफारिस गरे होइन भन्यो होइन। त्यहाँ तोडफोड मालपोत हाकिमलाई तोडफोड पनि गरेको थियो, हामीलाई थुने पनि। अनि उहीँ बेसीको मान्छेले हामीलाई चाहिँ नि तपाईँहरू डिआइसी अफिस उडाइदिन्छु भने हामीलाई 9:45 बजी छोड्यो, हामीलाई लगेर थुनेको थियो।
किन थुनेको तपाईँलाई?
यही भयो तोडफोड गऱ्यो भने उहाँ हाकिमलाई।
ए, अनि त्यति बेलाको वडा अध्यक्ष तपाईँ होइन यहाँको?
त्यो बेला केशव बस्ने
के तपाईँको शुभ नाम? ए, तपाईँको सिफारिस बिना कसरी बेच्छन् त जग्गा?
कसरी बेच्यो अब त्यो त मलाई थाहा भएन,
ए
त्यो बेला ऊ थिएन, अर्कै मान्छे थियो।
ए, तपाईँलाई थाहा थिएन।
छैन।
त्यसपछि त्यही कारणले तपाईँहरू थुनिनु भयो?
थुन्ने होइन, हामीले जुलुस लग्यौँ, यहाँबाट जनतै लगेको थियो नि, जनतै गएर मालपोत घेरेर मालपोतको हाकिमलाई कुटपिट गरे।
ए ए ए
अब उहाँ त्यो स्वर्गवास हुनुभयो, उहाँको सिसाले हान्दा नि केही पनि भएन उहाँलाई।
ए, त्यति बेला धेरै लफडा भयो।
उसको मेरो पाला मैले गरेँ होइन, हाकिमले म नयाँ हो भनेर भन्नुभयो होइन, उहाँलाई हिर्काएकै हो, त्यही हिर्काएको मार्फत हामीलाई थुनेको थियो।
ए ए ए, त्यसपछि के भयो त नि?
त्यसपछि हामीलाई 9:45 बजी छोड्नु भयो, छोड्यो त्यहाँबाट। त्यसपछि के के भयो भने अनि थाहा उस्तो राम्रो थाहा भयो।
ए। त्यसपछि फेरि अब विवादमा आयो, यहाँ पूर्जाहरू वितरण गरिसकेका रहेछ। कैफियत पूर्जा वितरण गर्दाखेरि पनि विवादमा आउँछ र नि?
त्यो त अब हेर्नुहोस्, सबै जनता चाहिँ नि यहाँदेखि होइन टिग्नेदेखि बोडे संसारको जनताले यो प्रति नै थाहा छ। अरू माफिया ग्याङहरूले उ गरे हो, माफिया ग्याङले अब उनीहरूले कति धम्की त दिन आयो। उहाँ उपसभापतिले 2 करोड दिन्छु त यो मुद्दा नलड भने उसलाई। हामीलाई पनि पैसा दिनु, यहाँ धम्कीमा आयो 50-60 जना। यहाँ यो निलबारैले छोड्दैन, तिमीहरू संसार एकातिर भए नि हाम्रो निलबारे सरस्वती माताले छोड्दैन, याद गर भनेर मैले भने हो।
ए, अहिले पनि धम्की दिन आएछन्।
अहिले चाहिँ नि थाहा छैन, पहिला आएको उपसभापतिले हामीलाई पनि।
ए ए
तपाईँहरू त्यो 50-60 जना कोही त यहाँ त भनिनँ म, कान्छा सुवाल बुढो भएर मर्नु, निलबारे सरस्वती माताको शक्ति त थाहा छ नि। हामीले त वारेन्ट दिएको छ, टिक्नीको सबै वारेन्टै आउँछ।
ए। अब यो मात्रै यसरी मासिएको कि अरू जग्गा पनि मासिएको छ?
अनि भक्तपुर अरू अरू पनि बाँकी छ जग्गा त, त्यो पनि अब छानबिन गर्दैछ।
ए ए
फेरि हाम्रो स्वयं वडा अध्यक्षले नि प्रति नै भनेको छ, 7 नम्बर प्रति नै जनाइराखेको छ यो जग्गा।
ए।
अहिले सिजन कार्की छैन,
सरकारी कागजमा चाहिँ पर्ती नै जग्गा जनिया छ।
7 नम्बर प्रति छोपेर उनीहरूले लाल पूर्जा बनाएको,
ए
7 नम्बर प्रति नै छ यो।
ए। त्यो सरकारी कागजमा पर्ती नै छ, तर निजी क्षेत्रमा चाहिँ पूर्जा पुगिसकेको छ।
पूर्जा 19 किता कि कति किता बनाएको छ।
ए। अब के गर्नुहुन्छ यहाँले?
हामी त मर्नु पऱ्यो नि, हामी हाम्रो बाध्यसम्म छोड्दैन, हाम्रो सेकापछि हाम्रो छोरा नातिले पनि छोड्दैन। हामी त्यही देखाउनमा लागि भैरव उत्पन्न भइरहेका छन्। भैरवले जे गर्छन् भैरव भक्तपुरको नारायण मान्जीले गर्नुहुन्छ। बोडेको पनि त्यस्तै खानु खोज्या हो माफियाले, बोडेको पनि प्रतिको प्रति नै कायम भयो, यहाँको नि प्रति नै कायम हो बस भन्ने म तयार।
कमल पोखरीको कुरा गर्नुभयो, बढेको कमल पोखरी।
हजुर
ए
त्यहाँ पनि त्यस्तै खानु खोज्या होइन, माफियाले जे गर्नु हुन्छ अहिले त छोड्दैन नि त। हाम्रो बाल बच्चालाई पनि थाहा हुन्छ, हाम्रो नाति पनि लड्छ नि, हामी मरेर गयो भने हाम्रो नातिहरू लड्छ नि।
अब पछिल्लो चरणमा यहाँहरू अदालतमा पुग्नुभएको खबर छ होइन? के छ अदालती प्रक्रिया कसरी हुन्छ?
म चाहिँ उहाँहरूले फोन गर्नु, मसँग मोबाइल छैन, केही पनि छैन हेर्नु।
ए
उहाँहरू जानुभयो, मैले फोन गरेँ, कन्ट्याक्ट भएन मेरो। जान त म मर्न पनि तयार छु म चाहिँ
ए
यो यसको लागि यो बनाउनको लागि
यो संरक्षण गर्नलाई, पर्ती जग्गा नै कायम गर्नलाई।
कायमको लागि म मर्न तयार छु म।
ए ल।
हामीले अहिले जहाँ उभिरहेछौँ यो परापूर्वकालदेखिको पर्ती जग्गा हो। किनभने मेरो बुवाहरूले यहाँ छैन, अघि नै यहाँ काकाले पनि भनिसक्नु भएछ, मेरो बुवाहरू पनि यो चाहिँ नि गाई चराउने होइन। यहाँ चाहिँ नि अब विशेष गरी अवाल टोल, हाम्रो यहाँ अवालहरू हुनुहुन्छ, अवाल दाजुभाइहरू हुनुहुन्छ। उहाँले चाहिँ नि त्यहाँ
भैरवको मन्दिर राखेको
परापूर्वकालदेखि नै उहाँले चाहिँ आफ्नो कुल पूजा गर्ने चाहिँ कुलान पूजा गर्ने ठाउँ छ, यहाँ अलिक पर छ। यो वास्तवमा यो पुरै पर्तीकै रूपमा रहिआएको हो। मैले अघि नै भने मेरो बुवाहरू पनि यहाँ फुटबल त्यति बेलाको चाहिँ नि खेलहरू खेल्ने, विभिन्न चाहिँ नि ऊ खेल्ने, गाई चराउने आदि इत्यादि गरेर र अहिले 81-82 वर्षको हुनुभयो। अब म अहिले त 46-47 वर्षको भएँ र मैले यो थाहा पाएदेखि नै हामी त अझ यहाँ फुटबल खेल्थ्यौँ, यहाँ दौडिन्थ्यौँ, हामी यहाँ एकदमै चाहिँ खाली चौर थियो, त्यसरी खेल्थ्यौँ। त्यसरी खेल्दा खेल्दा आयौँ र अकस्मात चाहिँ नि यो चाहिँ नि व्यक्तिको भयो रे भन्ने चाहिँ नि हामीले चाहिँ नि थाहा पायौँ र त्यसपछिदेखि नै निरन्तर रूपमा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो चाहिँ नि पर्तीलाई पर्ती नै कायम गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले सम्पूर्ण चाहिँ गाउँवासीहरूलाई पनि त्यो अनुरोध गरेका छौँ र उहाँहरूको पनि यो यसलाई चाहिँ पर्ती नै कायम गर्नुपर्छ भन्ने मान्यता छ र उहाँहरू पनि लागि नै रहनु भएको छ। र यसरी गर्दै गर्दाखेरि मैले अघि नै पनि भने हाम्रो त एउटा चाहिँ पुस्ता एउटा चाहिँ शताब्दी नै चाहिँ बिताइसकेको अवस्था छ। अब यो हाम्रो पुस्तामा पनि एउटा चाहिँ हाम्रो पनि एउटा दायित्व बोध भएको छ। यस्ता खालका चाहिँ स्थानीय क्षेत्रमा रहेका यस्ता चाहिँ सार्वजनिक चौरहरूलाई चाहिँ हामीले पक्कै पनि हामी यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ।
आफैले मेरो आफ्नो जग्गाको मलाई थाहा
हजुर, अब भविष्यमा यो क्षेत्रलाई, यो खुला ठाउँलाई कसरी संरक्षण गर्ने त, के छ योजना?
यो चाहिँ नि हामीले पटक पटक हामी अहिले पनि चाहिँ हामी अनुरोध गर्छौँ सम्पूर्ण गाउँवासीहरूलाई र सम्पूर्ण चाहिँ जनमानसलाई चाहिँ यसको सम्वर्धन, यसलाई चाहिँ संरक्षण गर्ने। र अहिले हामी यो उमेरमा छौँ, अघि नै हाम्रा काकाहरू हुनुहुन्थ्यो, अब अहिले कता जाने कहाँ जाने ठाउँ नै छैन, बस्ने ठाउँ पनि छैन। हाम्रो यत्रो घना चाहिँ गाउँ छ, यत्रो गाउँमा एउटा सार्वजनिक ठाउँ चाहिँ हामीले चाहिँ भेटिरहेको छैन। कमसेकम यो ठाउँ चाहिँ यसलाई चाहिँ सेभ गरेर राखिदिएको भए चाहिँ हामीले कमसेकम एउटा पार्क चाहिँ निर्माण गर्न सक्थ्यौँ नि। हामी चाहिँ यसमा चाहिँ आएर बस्ने आदि इत्यादि गर्न चाहिँ गर्न सक्ने अवस्थाहरू चाहिँ हुन्थ्यो।
ए भान्जा
यो सिलसिलामा धेरै पटक चाहिँ हामी अघि नै चाहिँ वडा अध्यक्षज्यूले पनि, भूपू वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो जग्गा जब चाहिँ जनताले प्रति जग्गालाई चाहिँ व्यक्तिको नाममा गयो भन्ने थाहा पाउन साथै यहाँका तमाम गाउँलेहरू गएर चाहिँ मालपोतमा चाहिँ गएर एक प्रकारको चाहिँ डेलिगेसन गइयो र त्यो डेलिगेसन गए पश्चात चाहिँ फेरि यसलाई चाहिँ अख्तियारमा चाहिँ उजुरी हालियो, अख्तियारबाट चाहिँ यसलाई चाहिँ प्रति नै कायम गरिदिनु भनेर चाहिँ मालपोतलाई पनि चिठी पत्र पठायो र मालपोतले पनि त्यही ढङ्गबाट चाहिँ यसलाई चाहिँ प्रति नै कायम गरिदिएको अवस्था छ। र अहिले पनि विद्यमान समयमा अहिले हामी अहिले रहिरहँदाखेरि पनि मालपोत कार्यालयमा हेर्ने हो भने यो संस्थामा चाहिँ प्रति नै कायम छ। तथापि ती व्यक्तिहरू जो चाहिँ यो जग्गालाई व्यक्तिको हो भनेर चाहिँ लागि परेका थिए, ती व्यक्तिहरू चाहिँ फेरि सर्वोच्च गएछन् र हामीलाई थाहा पनि छैन र हामीलाई थाहा थिएन। तर 74 साल पछाडि चाहिँ यो जग्गा चाहिँ फेरि व्यक्तिलाई दिनु भन्ने कुराहरू चाहिँ हामीले कता कता सुन्यौँ र फेरि हामी चाहिँ मालपोतमा चाहिँ गयौँ र त्यसपछि हामीले चाहिँ त्यहाँका चाहिँ हाकिमहरूसँग पनि सोध्यौँ र उहाँहरूले पनि यसो हेर्नुहुन्छ, यो आजसम्म कसैले पनि व्यक्तिगत रूपमा चाहिँ भोगचलन गरेकै छैन। यदि हामीलाई ल मानौँ उहाँहरूको जस्तै चाहिँ उहाँको व्यक्तिगत जग्गा थियो भने त पक्कै पनि यहाँ भोगचलन गर्न त आउनुहुन्थ्यो होला, छैन कतै पनि। तपाईँले अहिले देख्नुहुन्छ यो संरचना कहीँ केही छैन, व्यक्तिको नाममा न उनीहरूले भोगचलन गरेको छ, न निजी रूपमा कुनै चाहिँ आफ्नो सम्पत्ति खडा गर्नुभएको अवस्था छ, भौतिक सम्पत्तिहरू खडा गरेको छ, त्यो पनि छैन। त हामी यस्तो हुँदाखेरि पनि यो कसरी चाहिँ व्यक्तिमा चाहिँ जान सक्छ? यस्तो सर्वोच्च निकाय, सर्वोच्च अदालतले यो जनतामाथि कसरी चाहिँ कुठाराघात गर्न सक्छ? हामी त्यसमा चाहिँ अन्यल छौँ।
ए सर्वोच्चले एउटा फैसला गरिदियो भने हल्ला फैलिएको कि फैसला गरेकै हो?
र होइन, हल्ला आउन साथै हामी चाहिँ नि अब के रहेछ त भन्ने कुराहरू चाहिँ हामी नैनडाँडो संरक्षण समिति भनेर चाहिँ गठन भएको थियो, त्यो त्यसरी चाहिँ हामी फेरि मालपोत गयौँ। मालपोतमा जाँदाखेरि पनि मालपोत हाकिम साहबहरूले पनि यसलाई दाखा गर्ने अवस्थाहरू देख्नु भएन, किनभने फिल्डमा निरीक्षण गर्न आउनु भएको छ, उहाँहरू फिल्ड हेर्नु भएको छ, कसैले मैले अहिले भने नि कसैले व्यक्तिगत रूपमा भोगचलन नै गरेको छैन, नत्र हामी देख्न सक्थ्यौँ नि व्यक्तिको सम्पत्ति भइदिए भए त एक प्रकारले संरक्षण त हुन्थ्यो होला नि, छैन। त्यसले गर्दाखेरि यी सब चाहिँ मिथ्या कुराहरू चाहिँ यहाँ चाहिँ भइरहेको छ। हामी पीडित छौँ। हामी यो आम गाउँवासीहरू चाहिँ यो निर्णयले चाहिँ पक्कै पनि आघात हामीमा चाहिँ पुगेको छ, हामीमाथि चाहिँ कुठाराघात भएको छ। राज्यले चाहिँ हामीलाई चाहिँ सही न्याय दिएको महसुस हामीले पक्कै पनि गरेका छैनौँ र त्यसको विरुद्धमा हामी एकजुट भएर चाहिँ हामी यसको संरक्षणको लागि हामी कटिबद्ध भएर चाहिँ अगाडि बढ्छौँ।
ए अब न्यायिक लडाइँ भनौँ होइन, न्यायालयतिर जाने योजना छ कि के छ?
हामी पक्कै पनि हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी गुहार्छौँ। हामी चाहिँ एक प्रकारले उहाँहरूसँग पनि अनुरोध चाहिँ गरिरहेछौँ। उहाँ पनि प्रतिबद्ध हुनुभएको छ। अस्ति पनि आएर यो प्रति जग्गा यो प्रति नै कायम हुनुपर्छ भन्ने खालको चाहिँ प्रतिनिधिज्यूहरूबाट पनि हामीलाई चाहिँ भन्नुभएको छ। र यही स्वरूप नत्र यो व्यक्तिको जग्गा भइदिए भए त गत सालको चाहिँ आबोमा अघिल्लो वर्ष 10 लाख रुपियाँ चाहिँ यो नैनडाँडो प्रति नै भएको कारणले चाहिँ नगरपालिकाले बजेट छुट्यायो र त्यो बजेटबाट नै यो सीमाङ्कन हुने काम अहिले यो जति पनि यो पोलहरू गाडिएको देख्नुहुन्छ यो सबै नैनडाँडो भनेर छुट्याइएको, यो 19 रोपनी 10 आना जग्गा चाहिँ यो भित्रको सबै कम्पाउन्डभित्र छुट्याइएको छ। यो नगरपालिकाको बजेटले चाहिँ छुट्याइएको र
त्यहाँदेखि अब भविष्यमा के गर्ने, पार्क बनाउने कि के छ यो?
यसमा हामी एउटा चाहिँ मन्दिर बनाउने पनि सोचमा छौँ र यसलाई चाहिँ विशेष गरी पार्क नै यो पार्कको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि लाने र हाम्रा चाहिँ यो रिटायर्ड लाइफमा चाहिँ कमसेकम यो बस्ने लायकको बनाउने हाम्रो चाहिँ लक्ष्य छ।
योजना। ल, यो जानकारीको लागि धन्यवाद।
हस्, thank you.
अब फेरि यो विवाद किन आयो, कसरी आयो? जुन अब मालपोतमा होइन नापी नक्सामा चाहिँ सार्वजनिक छ, यद्यपि यहाँ मुद्दा मामला चल्यो भन्छन्, कसरी चल्न सक्छ यो?
यो सर्वोच्चमा चाहिने यो अख्तियारको फैसला विरुद्ध सर्वोच्चमा गएको रहेछ। यो जसले जग्गा लिएको थियो, अनि त्यहाँबाट चाहिँ नि उनीहरूको नाममा गरिदिनु भन्ने फैसला आएछ। आएपछि मालपोतमा गएर उनीहरू कराउन गयो। मालपोतले चाहिँ नि गर्न चाहेन, गरेन। नगरेपछि उनीहरूसँग पुरानो ऊ चाहिँ नि छ, पुरानो क्यान्सल भएको, रद्द गरिएको के भन्छ पूर्जा छ। तर अनि अब यहाँ मन्दिर बनाउन थाल्यो भनेपछि उनीहरू चाहिँ नि हाम्रो जग्गामा किन बनाउनु पर्यो, बनायो भनेर हाम्रो नाममा चाहिँ नि नालिस
नानी
ए
दियो। अनि त्यसैको सिलसिलामा आज हामीलाई झिकाएको थियो। आज त्यहाँ छलफलको लागि झिकाएको थियो। उनीहरू चाहिँ यो बन्द गर्नु, नचलाउनु भनेर आदेश गरेको थियो। त्यसैको सिलसिलामा हामी पुनर्वेदन अदालतमा गएका थियौँ र त्यहाँ बहस भयो। हामीलाई चाहिँ नि 15 दिनभित्र लिखित जवाब पेस गर्नु भनेर भनेको छ।
ए भनेपछि अब फेरि अदालतलाई चाहिँ जवाब दिनुपर्नेछ।
अदालतलाई हामीले जवाब दिनुपर्छ।
ए
हामी बनाउँछु, जसरी पनि बनाउँछु भन्नुहोस् न, चढिदिनुहोस् क्या।
अब अदालतलाई जवाब दिनुपर्छ।
जनता उल्टेपछि त्यो अदालत केही पनि लछाल्दैन।
अब जवाब दिएर अब के हुन्छ, तर जनताले जहाँ जे भए पनि जनताको अधिकार जनताले छोड्नेवाला चाहिँ छैन, देखिन्न।
ए भनेपछि अब सबै प्रमाणहरूले चाहिँ सार्वजनिक देखिन्छ होइन?
सबै
7 नम्बर प्रति नै छ यो।
प्रमाणले
त्यही प्रमाणहरू देखाइदिने भयो अदालतले होइन?
पर्दैन। हजुर हजुर
त्यसपछि चाहिँ सर्वोच्चले दिएको आदेश के भन्छ वर्णपूर्ण देखियो भन्ने प्रमाण पनि जुटिने भयो त्यसो भए।
हजुर, जुट्छ जुट्छ जुट्छ, त्यसमा जुट्छ।
छ, जोड छ।
प्रमाण त अहिलेसम्म यो पर्दैन भइरहनु भनेको नै एउटा मेन प्रमाण त त्यही नै भयो। किन जसको जग्गा थियो उस कसैको जग्गा थियो भने त आएर जोत्नु पर्थ्यो, खन्नु पर्थ्यो, उसको तारबार गर्नु पर्थ्यो र अर्को त्यो किता
खोइ कसले के भएर यहाँ भैरव मन्दिर सबै राखिराखेको।
भोगचलन गर्नु पर्थ्यो भन्नुभयो।
भोगचलन गर्नु पर्थ्यो। त्यो त भएको छैन। उनीहरूले कागज मात्रै किने हो, जग्गा किने छैन।
यो जानकारीको लागि धन्यवाद।
हजुर।